सहरका सडक, बजार र चोकमा मकै पोलेर गुजारा गर्नेहरू प्रशस्त भेटिन्छन्। आम्दानीको स्रोत नहुँदा मकै पोलेरै गुजारा चलाउनु पर्ने उनीहरूको बाध्यता छ। अत्यन्तै न्यून आय स्तर भएकाहरूले मकै पोलेर जसो तसो परिवार पालिरहेका छन्। ज्योति शर्माको रिपोर्ट।
उर्लाबारी 7मा डेरा गरी बस्ने ज्येष्ठ नागरिक पार्वती यादवले मकै पोलेर जीवन धान्दै आउनु भएको छ। साँझसम्म यसरी नै चोकमा बसेर मकै पोल्दै बेच्नु उहाँको दैनिकी बनेको छ। परिवारका सदस्यहरूको आय आर्जनको बाटो नहुँदा सिंगो परिवारको गुजारा चलाउने जिम्मेवारी छ उहाँमा। चोक किनारमा मकै पोलेर परिवारको गुजारा गर्नु उर्लाबारीमा उहाँ जस्तै धेरैको बाध्यता छ। पार्वती यादवले मकै पोल्न थालेको 10 वर्ष भयो। उहाँको यो रहर होइन, बाध्यता हो। अहिले 9 जना परिवारको सम्पूर्ण जिम्मेवारी छ यादवको थाप्लोमा।
मकै बेचेर घरको भाडा तिर्छु, दुख बिमार पऱ्यो भने यही पैसाले तिर्छु, लुगा फाटो यसैबाट हुन्छ, सबै कुरो यो मकै पोलेर।
कतिजना जान्छन्?
9 जना परिवार पाल्छु, 4 जना छोराछोरी, 3 जना नाति नातिना, बुढा बुहारी सबलाई।
उर्लाबारीमै मकै पोल्ने अर्की उमा यादवको दैनिकी पनि उस्तै छ। 90 वर्षीय श्रीमान र पढ्दै गरेका 5 जना छोराछोरी समेत गरी जम्मा 7 जनाको सम्पूर्ण जिम्मेवारी छ यादवलाई पनि।
यही मकै पोलेर नै त्यहाँबाट यो 6 जना 7 जनाको परिवार पाल्नुपर्छ। 6 जना पालेको छ, 5 जना छोरी छन्, 1 जना छोरा। त्यो छोराको पनि अब त्यो हात भाँचेर केही गर्न सकिँदैन। अब बुढो पनि अब 80-90 वर्षको मान्छेले काम गर्न सक्दैन। अब यही मकै बेचेर नै सबैले पाल्नुपर्छ। अब आफ्नो घर छैन, जग्गा छैन, त्यही डेरामा बस्नुपर्छ। त्यही मकै पोलेर नै यही गर्दैछु मैले।
उनीहरूले कानेपोखरी, लक्ष्मी मार्ग लगायतका गाउँहरूबाट हरिया मकै ल्याएर पोल्ने गरेका छन्। भनिन्छ, इच्छा भए उपाय अनेक। त्यसको गतिलो उदाहरण हुन् उमा र पार्वती। सडक र चोक बजार क्षेत्रमा बसेर दिनमा 1000 देखि 1500 सम्म कमाउँदै आएको उहाँहरू बताउनुहुन्छ। उहाँहरू जस्तै चोक छेउमा र सडक क्षेत्रमा थुप्रै महिलाहरूले मकै पोल्दै गुजारा चलाउँदै आएका छन्।